This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। प्योर ब्रान्डको टिस्यु पेपर उत्पादन गर्दै आएको अरिहन्त अटो कोरिगेसन उद्योगले डिलर्स मिट आयोजना गरेर उत्कृष्ट डिलरहरूलाई सम्मान गरेको छ। छोटो अवधिमा विदेशी वस्तुहरू विस्थापित गरी बजारमा प्योर ब्रान्डको tissue paper, dinner napkin, kitchen towel, pocket tissue, pop up napkin र टोयलेट रोलको बजार विस्तार गरेकाले डिलरहरूलाई सम्मान गरिएको अरिहन्त अटो कोरिगेसन लिमिटेडले जनाएको छ। आफै कागज उत्पादन गरी तयारी वस्तु बनाउने मुलुककै एकमात्र उद्योग अरिहन्त अटो कोरिगेसन लिमिटेडले नेपाललाई आत्मनिर्भर बनाउँदै 100 देशमा तयारी वस्तु निर्यात गर्ने लक्ष्य लिएको अरिहन्त अटो कोरिगेसन लिमिटेडका सञ्चालक पारस लुनियाले जानकारी दिनुभयो। उहाँले तयारी वस्तु र कच्चा पदार्थमा एउटै भन्सार दर भएकाले प्रतिस्पर्धा गर्न गाह्रो भएकाले न्यूनतम पनि दुई तहको स्ल्याब राख्न सरकारसँग आग्रह समेत गर्नुभयो। उहाँले उत्पादनको गुणस्तर र वितरण प्रणालीलाई प्रभावकारी र उत्कृष्ट बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
यो 100 वर्षको यो न्यू उसले राखिदिएको छ। मलाई विश्वास छ यो ब्रान्ड 100 इयर्स कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ र 100 कन्ट्रीमा यो प्योर एक्सपोर्ट हुने हो आउने 5 वर्षमा। म्याक्सिमम् 5 to 10 इयर्सको पिरियडमा हामी देशबाट 100वटा कन्ट्रीमा एक्सपोर्ट गर्छौँ। यति हार्डवर्क हामी गर्छौँ, यति हार्डवर्क हामीले गर्ने हो।
सो डिलर मिट कार्यक्रममा मुलुकभरका 30 जना डिलरहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा उद्योगका सञ्चालक हंसराज लुनिया, गिरीश लुनिया, पारस लुनिया र जयेश लुनियाले उत्कृष्ट डिलर र कर्मचारीहरूलाई सम्मान गर्नुभएको थियो। विराटनगर महानगरपालिकाले संस्थागत घर बहाल कर उठाउन पाउने भएको छ। विराटनगर महानगरपालिकाले संविधानको अनुसूची 8 को सिरियल नम्बर 4 अनुसार घर बहाल कर उठाउन पाउने स्थानीय तहको एकल अधिकार भएको भन्दै सर्वोच्च अदालतमा हालेको मुद्दा जितेसँगै संस्थागत घर बहाल कर उठाउने बाटो खुलेको हो। गत जेठ 23 गते संवैधानिक इजलासले यस सम्बन्धी निर्णय गरेको विराटनगर महानगरपालिकाले जनाएको छ। विभिन्न सरकारी, अर्ध सरकारी तथा प्रतिष्ठानहरूले घर बहाल कर आन्तरिक राजस्व कार्यालयमा बुझाउन थालेपछि विराटनगर महानगरपालिकाले सर्वोच्च अदालतमा संवैधानिक अधिकार भन्दै मुद्दा दायर गरेको थियो। संस्थागत घर बहाल कर आफ्नो अधिकार क्षेत्रमा आउने भएपछि विराटनगर महानगरपालिकाको आन्तरिक राजस्व संकलनमा बढोत्तरी हुने विराटनगर महानगरपालिकाका वित्तीय व्यवस्थापन महाशाखाका प्रमुख सरोज गौतमले जानकारी दिनुभयो।
विगत 5 वर्षदेखिको हाम्रो निजी क्षेत्रहरूसँग संस्थागत बहाल करको कुरालाई लिएर विवाद थियो। हामीले सर्वोच्चमा मुद्दा दायर गरिसके पश्चात फैसला भएको छ, भर्खरै भएको छ, 2-3 दिन अगाडि फैसला आइसकेको अवस्था छ। त्यसले गर्दा हामीलाई संस्थागत बहाल कर पनि हामीमा आयो भने 10-12 करोड चाहिँ आन्तरिक आयमा वृद्धि हुने सम्भावना चाहिँ छ। संस्थागत बहाल करको कुरा गर्दा जस्तै मानौँ एकछिनको लागि सेन्ट्रल मलको कुरा गरौँ होइन, उहाँहरूले चाहिँ अहिले पनि बहाल कर चाहिँ आन्तरिक राजस्व कार्यालयमा बुझाइरहेको अवस्था छ। अनि जति पनि संस्थानहरू छन्, नेपाल व्यापार कम्पनी लिमिटेड भयो, कृषि सामग्री संस्थानहरू भए, विद्युत प्राधिकरणहरू भए होइन, अनि तपाईँको नागरिक उड्डयन कार्यालयहरू भए, यिनीहरूको ठुलो ठुलो कर्पोरेट अफिसहरू जुन छ उनीहरूले पनि बहाल कर चाहिँ नेपाल सरकारमै बुझाइरहेको अवस्था छ। अब हामीले मुद्दा जितिसके पश्चात हामी सबै करदाताहरूलाई चाहिँ स्थानीय तहमै बहाल कर बुझाउन चाहिँ उहाँहरूलाई परिपत्र गर्छौँ। हामीले पूर्णपाठ पनि मगाइसकेको अवस्था छ। त्यो आइसकेपछि हामी पत्रचार गर्छौँ र सबैबाट चाहिँ अब हामी बहाल कर चाहिँ स्थानीय तहमै बुझाउनुपर्छ भनेर चाहिँ हामी उहाँहरूलाई करको दायरामा ल्याउँछौँ।
विराटनगर महानगरपालिकाले गत आर्थिक वर्ष 2080-81 मा करिब 63 करोड रुपियाँ आन्तरिक राजस्व संकलन गरेको भए पनि आर्थिक वर्ष 2081-82 को वैशाख मसान्तसम्म करिब 44 करोड रुपियाँ मात्र राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा 61 करोड रुपियाँसम्म आन्तरिक राजस्व संकलन हुने अनुमान गरिएको छ। सर्वोच्च अदालतबाट पूर्णपाठ आएसँगै संस्थागत घरबहाल कर संकलनलाई तीव्रता दिइने पनि विराटनगर महानगरपालिकाले जनाएको छ। विराटनगर महानगरपालिकाले घरबहाल कर 10% उठाउँदै आएको छ भने आन्तरिक राजस्व कार्यालयले पनि 10% नै घरबहाल कर लिने गरेको छ। घरबहाल कर संकलन सम्बन्धी सर्वोच्च अदालतको फैसलाबाट मुलुकभरका स्थानीय तहहरूलाई संस्थागत घरबहाल कर उठाउन सहयोग पुग्ने बताइएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. Oh.
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको हेलो सनफ्लावर ओइल हेलो। तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay, cut.
रिजालको pipe leak proof अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओइ, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। सरकारको गलत नीतिकै कारण पुनः सुनको चोरी तस्करी बढ्ने मात्र होइन, नेपाली उपभोक्ताहरू गहना खरिदका लागि भारततर्फ जाने डरले सुनचाँदी व्यवसायीहरू अहिले आन्दोलनमा होमिएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा सुन किनबेचमा 2% विलासिता कर लगाउने घोषणा गर्दा यति बेला व्यवसायीहरू आन्दोलित भएका हुन्। यसैगरी पत्थर जडित गरगहनामा 13% भ्याट लगाउने नीति सरकारले लिएको छ। यसले पुनः सुनको मूल्य अत्याधिक बढेर चोरी आयात हुने मात्र होइन, उपभोक्ताहरू समेत नपाउने अवस्था आउने भन्दै सुनचाँदी व्यवसायीहरू आन्दोलनमा होमिएका छन्। सरकारले लगाएको विलासिता करले प्रति तोला करिब 4000 रुपियाँ थप वृद्धि भई सुनको चोरी तस्करी बढ्ने र सरकारले चाहे अनुसार राजस्व सङ्कलन पनि नहुने सुनचाँदी व्यवसायीहरूको भनाइ छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 मा पनि सुन आयातमा अत्याधिक भन्सार लगाएकोमा सुनको चोरी तस्करी बढेपछि सच्याएर 10%मा झारेको थियो। वैधानिक बाटोबाट सुन आयात हुन छाडेपछि सुनको भन्सार दर सच्याउन सरकार बाध्य भएको थियो। सुनचाँदी व्यवसायीहरूको आन्दोलन विलासिता करले पार्ने प्रभाव, सुन तस्करीको अवस्था र सरकारको नियत तथा पत्थर र रत्नमा लगाइएको भ्याटबारे मोरङ उद्योग व्यापार संघका उपाध्यक्ष एवं सुनचाँदी व्यवसायी विकास बेगवानीसँग आज हामी कुराकानी गर्नेछौँ। सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को बजेट कस्तो छ, यसमा गरिएको करको दर हेरफेरबारे तपाईँको विचार के छ?
यो बजेटमा यसो हेर्दाखेरि अरू अरू चिज, अरू अरू सेक्टर्समा त धेरै राम्रो राम्रो यसमा उपलब्धिहरू पनि भएको छ, धेरै एनाउन्समेन्टहरू पनि भएको छ, धेरै पोलिसिजमा चेन्ज पनि भएको छ, ट्यारिफ्समा चेन्ज भएको छ। तर हाम्रो पर्टिकुलरली सुनचाँदी व्यवसायमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो निर्णय भएको जस्तो लाग्दैन। यो बजेटले सुनचाँदीप्रति चाहिँ नकारात्मक प्रभाव पारेको देखिन्छ। सुनचाँदीमा पहिला के थियो भने पहिला त्यसमा 10 लाखभन्दा माथि कुनै पनि कस्टमरले खरिद गर्छ भने त्यसमा 2% विलासिता कर भनेर त्यसमा चार्ज गरिँदै थियो। तर योपालि त्यो 10 लाखको स्ल्याब हटाएर त्यसलाई अब कुनै पनि सुन चाँदीमा गरेको छैन, सुन 1 रुपियाँको किने पनि, 100 रुपियाँको किने पनि, 1 लाखको किने पनि त्यसमा 2% विलासिता कर कस्टमरसँग असुल गर्ने भनेर निर्णय भएको छ। भनेपछि उपभोक्तालाई यो एक्चुअल प्रत्यक्ष मार परेको छ। एक त सुन अलरेडी महँगो छ, त्यसमा 2% भनेपछि झनै झनै 4000 रुपियाँ तोलाको कस्टिङ कस्टमरको टाउकोमा अझै एक्स्ट्रा सरकारले हाल्न खोजेको छ। र त्यसको साथै 13% हिरा तथा यो पत्थर जडित गहनामा 13% भ्याट पनि लिने कुरा गरेको छ। यो एकदम अनसाइन्टिफिक हो, यो वर्ल्डमै कहीँ नभएको ट्याक्सेसन सिस्टम हो, संसारकै सबभन्दा महँगो ट्याक्सेसन सिस्टम हो। यसले टोटल गहना व्यवसायलाई यसलाई धराशयी बनाउँछ, किनभने हामी इन्डियाको बोर्डरमा छौँ र भारतको हाम्रो जुन टेरिफ रेट छ त्योभन्दा हामीले म्याच गर्न सकेनौँ भने यो 100% हाम्रो यहाँको यो पुरा यो सुनचाँदी सेक्टर नै यो धराशयी हुन्छ।
सुनमा लगाइएको विलासिता कर उपभोक्ताले तिर्नै पर्ने अवस्था पनि छ, अनि विरोध चाहिँ सुनचाँदी व्यवसायीहरूले किन गरेका हुन्?
होइन, यसमा तपाईँले यसरी बुझ्नुपर्छ, तपाईँले पहिला भारतको ट्याक्सेसन सिस्टम र नेपालको ट्याक्सेसन सिस्टम बुझ्नुपर्छ। तपाईँले हामी ओपन बोर्डरमा छौँ। हामी ओपन बोर्डरमा हुँदाखेरि आज हामी भारतमा 6% ओन्ली कस्टम ड्युटी छ, 6% कस्टम ड्युटी र 3% जीएसटी। त्यो जीएसटी कस्टमरसँग पे गरेर एडजस्ट हुन्छ। भनेपछि एउटा कसै कुनै व्यवसायीको एक्चुअलमा कस्टिङ उसको 6% मात्रै आउँछ। प्लस भारतमा ओजिएल पनि छ, जति चाहियो त्यति सुन इम्पोर्ट गर्न पनि पाइन्छ। तर नेपालमा के छ भने 10% कस्टम ड्युटी छ र त्यसमा त्यो 10% कस्टम ड्युटी लिइसकेपछि हामीले ब्याङ्क मार्फत सुन खरिद गर्नुपर्छ। यहाँ कोटा सिस्टम छ, रेस्ट्रिक्सन छ, ओजिएल छैन। त्यो भएपछि ब्याङ्कसँग हामीले सुन किन्दा हाम्रो अलरेडी 2% कस्टिङ अझै बढ्छ। भनेपछि हाम्रो 10 2 12%को हामीले ड्युटी पे गरेर 10% सरकारलाई, 2% ब्याङ्कलाई हामीले कस्टिङ स्वरूप पे गर्नुपर्छ। त्यो गरेपछि हामीले 12%मा लिएपछि अलरेडी इन्डियामा 6% र यहाँ 12 भनेपछि अलरेडी हामी 6%को हामी हायर साइडमा छौँ। त जब हामीले उपभोक्ताले अलरेडी हाम्रो 6% यहाँ बढी पे गर्दैछन् भने त्यसमा अब 2% थप उसलाई दिनु भनेको यो 100% उपभोक्तालाई मार्ने सिस्टम हो यो। एक त यो सुनलाई लग्जरी भनिएको छ, सुन लग्जरी होइन, सुन विलासिताको चिज होइन, सुन एउटा एसेट्स हो। यो भोलि पे ब्याक गर्ने चिज हो, यसको बाई ब्याक ग्यारेन्टी हुन्छ। सुन भोलि परेको बेलामा, यो अभर परेको बेलामा मान्छेले सबभन्दा पहिला बेच्न खोज्ने भनेको सुन हो। सबभन्दा पहिला सुन नै बेच्छ मान्छेले। यो कुनै पनि हालतमा यो उपभोक्ता फ्रेन्डली होइन, यो अल्टिमेट मारमा उपभोक्ता पर्छन्। अलरेडी उनीहरू 6% छिमेकी मुलुकभन्दा 6% पे गर्दैछन्। अब त्यो 6% अब त्यसमा 2% अझै लगायो भने त्यो 12%। अब यसमा केही कुरा अन्यल पनि छ। अब हामीले यसमा के भनिएको छ भने सुन बिक्रीमा 2%, सुन तथा सुनका गहनाका बिक्रीमा 2% भनेपछि नेपालमा त ब्याङ्कले सुन बेच्छ, भोलि ब्याङ्कले पनि 2% यो लग्जरी ट्याक्स जोडेर हामीले सुन बेच्यो भने हामीले फेरि उपभोक्तालाई बेच्ने प्लस 2% अझै थप्नुपर्ने हुन्छ। भनेपछि त्यो हुनसक्छ, त्यसको इम्प्लिमेन्ट, त्यसको असर 4%को पनि आउन सक्छ। यो अहिले खुलेको छैन, तर हामीले यसो वर्डिङ्सहरू पढ्दाखेरि यही बुझेका छौँ कि जति हात सुन बिक्री हुन्छ त्यति 2-2% कलेक्सन हुँदै जान्छ। अब त्यो एडजस्टमेन्ट पनि हुँदैन, किन ट्याक्स नर्मली लग्जरी ट्याक्सहरू एडजस्ट हुँदैन, भ्याट एडजस्ट हुन्छ, जीएसटी एडजस्ट हुन्छ, तर ट्याक्सहरू त एडजस्ट हुँदैन। त्यो नभएको खण्डमा उपभोक्तालाई धेरै ठुलो मार परेको देख्छु म।
सरकारले चालु आर्थिक वर्षको सुरुमा पनि सुन आयातमा 20% भन्सार कर लगाएको अवस्था थियो। पछि सरकारले भन्सार दर सचायो पनि। पहिले र अहिले गरिएको भन्सार दरमा के कति फरक पाउनु भएको छ यहाँहरूले?
पहिला पनि आज यो विगत 3 वर्षदेखि नेपाल र भारतको जुन ट्याक्सेसन सिस्टम छ यो कस्टम्समा सुनलाई लिएर त्यो अलरेडी मिसम्याच छ। आजभन्दा 2 वर्ष पहिला भारतमा 15% थियो, नेपालले 20% लगायो। हामी एनी टाइम हायर साइडमा थियौँ। 5% बढी भएपछि के भयो भने नेपालको सुन ब्याङ्कको सुन बिक्नै छोड्यो, किनभने 5% भने चाहिँ अलरेडी 10,000 रुपियाँ तोलाको फरक थियो। त्यो भएपछि भारत यो टोटल यो भनौँ न यो इलिगल ट्रेड भइरहेको थियो। इन्फर्मल च्यानलबाट जुन सुन आउँथ्यो त्यही सुन अल ओभर नेपालमा बिक्री हुँदै थियो। ब्याङ्कको सुन थुप्रियो, ब्याङ्कको सुन बिकेन। त सरकारलाई हामीले बारम्बार खबरदारी गऱ्यौँ, तपाईँ यो ट्याक्सेसन सिस्टमलाई चेन्ज गरिदिनुहोस्, होइन भने यो एकदम यो इन्फर्मल च्यानल रोकिँदै रोकिँदैन भनेपछि सरकारले त्यो कुरा सुनेन। तर पछि के भयो, भारतले 15%लाई 6%मा झारिदियो। लास्ट इयर निर्मला सीतारमणले आफ्नो बजेटमा त्यसलाई सिधा 9% डिडक्ट गरेपछि अनि सरकारमाथि प्रेसर पर्यो। अब एकतिर जम्मा 6%, हाम्रो नेपालमा 20%। त्यो भएपछि सरकारले त्यसलाई 20लाई 10% बारेको हो। तर पनि आज पनि हामी 4% हायर साइडमा छौँ। प्लस उनीहरूको कस्टिङ हामीभन्दा 2% सस्तो हुन्छ, किनभने उनीहरूले त्यहाँ डाइरेक्ट इम्पोर्ट गर्न पाउँछ। तर हामीले चाहिँ राष्ट्र ब्याङ्कको मार्फत कोटा सिस्टममा हामीले ब्याङ्कबाट खरिद गर्ने बाध्यता छ। अब म एउटा कुरा आश्चर्य मान्छु, यो कोटा सिस्टम सुनमा किन? हाम्रो जनसङ्ख्या सानो छ, हाम्रो माग धेरै ठुलो छैन। हामीले अगर भारत र नेपालको ट्याक्सेसन सिस्टम सेम गरिदियौँ भने न नेपालको सुन भारत जान्छ न भारतको सुन नेपाल आउँछ। भनेपछि हाम्रो माग त एउटा सीमित माग हो। त्यो सीमित मागलाई सम्बोधन गर्न किन हामीले एकाधिकार चाहियो, किन कोटा सिस्टम चाहियो? हामीले तपाईँले छुट गरिदिनुहोस्, त्यसलाई ओजिएल गरिदिनुहोस्, जति आवश्यकता पर्छ त्यति सुन आउँछ र त्यति सुन हाम्रो लोकल बजारमा बिक्छ। त्यसलाई उपभोक्ताले पनि सस्तो सुन पाउँछ, सरकारले पनि राजस्व जो इन्फर्मल ट्रेडबाट जुन हुने राजस्व नोक्सानी हुँदैछ सरकारलाई, त्यो पनि एउटा सिस्टममा आउँछ र जुन यो तस्करीको सुन छ त्यसले त्यो पनि निरुत्साही हुन्छ। तर अहिले कस्तो देखियो भने सरकारले आफ्नो ब्याङ्कको सुन चाहिँ बेच्नलाई प्रोत्साहन गरेको देखिएन, बरु त्यो इन्फर्मल च्यानलबाट जुन चाइनाबाट र कहाँ कहाँबाट सुन आइरहेछन्, जुन भारत जान्छ, नेपालको ट्रान्जिट रुट हुन्छ, त्यो कतिपल्ट हामी न्युज पढ्छौँ, कहिले 20 किलो समातियो, कहिले 50 किलो समातियो, कहिले करोडौँ रुपियाँ समातियो, यो सबै बन्द हुन्छ।
सरकारले सुन तस्करीकै लागि अहिलेको करको दर हेरफेर गरेको भन्न खोज्नु भएको हो यहाँले?
हेर्नुहोस्, अहिलेसम्म जति पनि तस्करीका प्रुफहरू भेटिए त्यो कहीँ न कहीँ गएर कुनै न कुनै सरकारसँग, कुनै कुनै नेतासँग, कुनै न कुनै पार्टीसँग यो सम्बन्धित देखिएको छ। तपाईँले त्यो वेब काण्ड हेर्नुहोस्, त्यसमा पनि त्यहाँ कर्मचारीहरू पनि कतिजना त्यसमा परे। भनेपछि यो सरकारको सहयोग बिना एउटा संस्थागत त्यो भनौँ न छातामुनि बसेर मात्र यो सम्भव छ। कुनै पनि पर्सनल मान्छेले गएर त्यसको कसैको औकात नै हुँदैन कि त्यसले चाइनाबाट त्यत्रो ठुलो एमाउन्टको सुन ल्याएर चाहिँ इन्डियामा बेचिदिने, त्यत्रो डलर विदेश पठाइदिने, यो सब यो एउटा ग्रुप हुन्छ। यसको यो ग्रुपले गर्ने हो र यो ग्रुपलाई माथिल्लो तहबाट 100% संरक्षण हुन्छ। बिना संरक्षण त कसैको ताकत नै छैन गर्ने।
भारतमा सुन आयातमा 6% भन्सार दर भइरहँदा नेपालमा कति प्रतिशत भन्सार दर कायम गरेको खण्डमा सुनको चोरी तस्करी रोकिन्छ?
भारतमा 6% छ, नेपालमा मेरो विचारमा 7% गर्नुपर्छ, किनभने 1%ले इलिगल ट्रेड हुँदैन। त हामीले भारतभन्दा 1% मात्रै माथि राख्यौँ भने पनि हाम्रो यहाँको सुन एकदम बराबर बिक्छ, एकदम यहाँको एकदम लिगलाइज हुन्छ सबै चिज र हाम्रो माग पनि सम्बोधन हुन्छ। त्यो जीएसटी हाम्रो कस्टिङमा आउँछ, किनभने के हुन्छ 6% प्लस 3% लिन्छौँ, जुन हामी उपभोक्ताबाट 3% फिर्ता लिन्छौँ, त्यो सरकारलाई बुझाइदिन्छौँ भने हाम्रो कस्टिङ त 6%को 6% भयो नि त। हामीले हाम्रो कस्टिङको कुरा गरेको, भारतको कुनै पनि सुन व्यवसायको कस्टिङ 6% आउँछ भने हाम्रो ठिक छ, हाम्रो 6 नै गर्नुहोस्, 6 होइन भने 7 गरिदिनुहोस्, 1%सम्म ठिक छ, हायर साइडमा राखिदिनुहोस्, त्योभन्दा बढी राख्नुभयो भने त्यो कुनै पनि हालतमा त्यो सस्टेन गर्दैन।
नेपालमा दैनिक कति सुन आवश्यकता छ? कहाँ कहाँबाट अहिले नेपालमा आयात भइरहेको अवस्था हो?
नेपालमा सिजनको बेलामा प्रतिदिन हाम्रो खपत भनेको 35 किलो सुन हो। अहिलेसम्मको जुन पनि हामीले डेटा यसो हेर्छौँ 35 किलो प्रतिदिन आयो भने सिजनको बेला हामी सस्टेनेबल छौँ। प्लस अफ सिजनमा हामीलाई 20 किलो आयो भने पनि 20 किलो 25 किलोसम्म आए पनि हुन्छ, किनभने हाम्रो उपभोक्ता पनि सीमित छन्। प्लस अब नेपालमा कस्तो छ, सुनको कल्चर छ, तर सुनको कल्चर कस्तो छ भने सबै नयाँ सुन किन्ने बानी हुँदैन, मान्छेले आफ्नो रिमेल्टिङमा पनि जान्छ, रियुजमा पनि जान्छ सुन। पुरानो सुन गहना दिएर त्यसलाई नयाँ स्वरूप बनाएर आमाले आफ्नो छोरीलाई दिन्छ, अब आफ्नो पुरानो घरको पुस्तैनी सुन छ त्यसलाई गलाएर त्यसलाई नयाँ आइटम नयाँ डिजाइनमा बनाएर त्यसलाई पास अन गरिन्छ, आफ्नो छोरालाई नातिलाई उनीहरूको बिहामा पास अन गर्ने हाम्रो सिस्टम छ। त त्यो गर्दाखेरि हाम्रो त्यो सबै सुन नयाँ किनेर नयाँ बनाउँछ भन्ने हुँदैन। त्यसले हामीले 50% आजको डेटमा त 75% सुन हामीले बनाउने मात्रै गरिरहेछौँ, यहाँ बिक्री छैन सुनको, टोटल पुरानो किन्ने त्यसलाई रिमोल्डिङ गर्ने र नयाँ बनाइदिने मात्रै हो। तर नर्मलमा पनि हाम्रो 40% सुन चाहिँ रिमेल्टिङमा आउँछ, 60% मात्रै हाम्रो नयाँ सुन बिक्छ।
सरकारले सुनमा विलासिता कर लगाउनु अघि अहिले पनि त सुनको अवैध आयात निर्यात भइरहेको अवस्था छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
इलिगल ट्रेड नेपालमा आजको होइन, यो 50 वर्षदेखि चलिरहेको थियो। जहाँ ओपन बोर्डर हुन्छ हरेक चिजको इलिगल ट्रेड हुन्छ, सुन मात्रै होइन नुन पनि इलिगल ट्रेड हुन्छ। तर त्यसको एउटा क्यापेसिटी हुन्छ कति पर्सेन्ट इलिगल ट्रेड हो। पहिला 5% फाटफुट 5%, 7%, 10% इलिगल ट्रेड हुन्थ्यो होला, आज त्यो 80% इलिगल ट्रेड भइसक्यो, 20% फरक। तपाईँ डेटा निकाल्नुहोस् न, विगत 3 वर्षमा ब्याङ्कको सुन कति किलो बिक्री भएको छ। ब्याङ्कले त एकाधिकार पाएको छ, ब्याङ्कभन्दा बाहेक त मान्छेले सुन किन्नै सक्दैन। ब्याङ्कको सुन किन बिकेन त? सरकारले त ध्यान पुर्याउनु पर्ने त्यहाँ हो नि त। ब्याङ्कको सुन नबिक्ने अनि इलिगल ट्रेडको सुनलाई सरकारले नै प्रोत्साहन गर्ने, किन सरकारले नै अब ब्याङ्कको सुन नबिकोस्, सरकारलाई थाहा छैन कि इलिगल ट्रेड भइरहेको छ भनेर, सरकारलाई थाहा छ किन भइरहेको छ भन्ने कारण पनि सरकारलाई थाहा छ। त जब सबै कुरा थाहा हुँदा हुँदै सरकार चुप बस्नु भनेको त यो मौन समर्थन भयो नि त एक हिसाबले। हाम्रो विरोध छ, तपाईँ यसलाई बन्द गराउनुहोस्। तपाईँ इलिगल ट्रेड तपाईँ जति मिलिट्री राख्नुहोस्, आर्मी राख्नुहोस्, त्यो बन्द हुँदैन। त्यसलाई पोलिसीले नै गर्ने हो। तपाईँ पोलिसीमा चेन्ज गरिदिनुहोस्, ट्यारिफमा चेन्ज गरिदिनुहोस्, इलिगल ट्रेड 100% नभए पनि 90% बन्द हुन्छ। र सबै चिज पहिला आजभन्दा जुन 5 वर्ष 7 वर्ष पहिला जुन हाम्रो नेपालको सिचुएसन थियो, इलिगल ट्रेड धेरै कम थियो, त्यो सबै लाइनमा आउँछ फेरि।
अहिले चीनबाट भारततर्फ सुन तस्करी भइरहेको अवस्था हो कि भारतबाट नेपालमा चोरी आयात भइरहेको अवस्था हो?
हेर्नुहोस्, नेपाल ठुलो बजार होइन, सुन खपतको ठुलो बजार नेपाल होइन। नेपालको जनसङ्ख्या सानो छ, हाम्रो इकोनोमी सानो छ, हाम्रो पर्चेजिङ पावर पनि सानो छ। त्यसैले चाइनामा जुन किलो किलो सैकडौँ किलो जुन सुन आउँछ त्यो नेपालमा त त्यसको बजार नै छैन, त्यसैले त्यो नेपालमा बिक्री हुँदैन। यो यहाँबाट सिधा भारत जान्छ, नो डाउट 100% त्यो भारत जान्छ। भारत विशाल बजार हो र त्यो भारत नेपाल भनेको त एउटा रुट मात्रै हो। किन नेपाल र चाइनाको बोर्डर, यो नेपाल र चाइनाको बोर्डर छ, त्यो विकट छ, त्यहाँबाट पास अन गर्न त्यहाँका भरियाहरूलाई सजिलो हुन्छ, उनी एउटा लाइन सेट गरेको हुन्छ। चाइनाबाट भाया नेपाल सिधा दिल्ली जान्छ। दिल्लीका यो दिल्ली भयो या ठुल्ठुला जति पनि सहर छन्, बम्बे, बेङ्गलोर, जति पनि भारतका ठुला सहर छन् जहाँ ठुलो खपत छ त्यहाँ जान्छ। नेपाल एउटा ट्रान्जिट पोइन्ट बाहेक म त देख्दिनँ कि अरू पनि केही छ। त्यो सुन नेपालमा बिक्ने त्यो बजार नै छैन, कहाँबाट नेपालमा बिक्छ? होइन, भारतमा के छ, पहिला 50% सुन भारतमा इलिगल आउँथ्यो, किन भारतको बोर्डर धेरै कन्ट्रीसँग छुन्छ, बर्मासँग छुन्छ, टिबेटसँग छुन्छ, तपाईँको बङ्गलादेशसँग छुन्छ, अनि नेपालसँग टच गर्छ, उता चाइना, मेनल्यान्ड चाइनासँग पनि टच गर्छ। अनि भारतको हरेक बोर्डरबाट सुनको यो तस्करी हुने देखेपछि भारत सरकारले त्यसलाई 15%बाट 6%मा झारेको। त्यसले के गरिदियो भने जुन तस्करीको जुन भोल्युम थियो त्यसलाई कम गरिदिएको छ। आज पनि 6%को मार्जिन छ। त्यो 6%को मार्जिनमा तस्करहरू अहिले खेलिरहेका छन्। 6% हुनसक्छ, त्यो तस्करी गर्नेलाई 3%को त उनीहरू पनि खर्च आउँछ होला, 4%को आउँछ होला, 2%को बच्छ। त त्यो जसले तस्करीको काम नै जसको पेसा हो उसले त्यो तस्करीकै काम गर्छ। अहिले ती व्यक्ति मात्रै इन्भल्भ छन्। तर जुन भोल्युममा पहिला आजभन्दा 1-1.5 वर्ष पहिला जुन भोल्युममा तस्करी हुन्थ्यो भारतमा पनि, त्यो भोल्युम धेरै कम भएको छ। अहिले तपाईँ डेटा हेर्नुहोस्, भारतको इम्पोर्ट, गोल्डको इम्पोर्ट ग्रोथ 28%ले बढेको छ, लिगल इम्पोर्ट। भनेपछि त्यो एउटा पोलिसीले एउटा 28%को तपाईँको यो एउटा प्रभाव पारेको छ भने यो आउने दिनमा मलाई लाग्छ यो अझै ग्रो हुन्छ। किनभने भारतमा पनि अब जीएसटी जुन हिसाबले इम्प्लिमेन्ट भएको छ, सबै त्यहाँ व्यवसायीहरू एकदम एउटा रेगुलेटरी सिस्टमलाई फलो गर्दैछन्, बिलिङ सिस्टमलाई फलो गर्दैछन्। आज जीएसटीको कलेक्सन भारतमा हेर्नुहोस् तपाईँ, आज रिकर्ड ब्रेक जीएसटी कलेक्सन भइरहेको छ। भनेपछि यो नहुने त केही पनि छैन नि त। ट्याक्स कलेक्सन हुन्छ, सरकारले उपयुक्त ट्याक्स लगाउनु पर्यो, उपयुक्त प्रोडक्टमा लगाउनु पर्यो र आफ्नो समय, परिवेश, हाम्रो डेमोग्राफिक सिचुएसन हेरेर, यहाँको इकोनोमी हेरेर हामीले ट्याक्सेसन सिस्टम लगाउनुपर्छ कि हाम्रो उत्पादन के हो, हाम्रो इम्पोर्ट गर्नुपर्ने बाध्यता के छ र कुन हिसाबले हामी ट्याक्स लगाउँदा छिमेकी मुलुकसँग हामी कम्पिट गर्न सक्छौँ र न उताको सामान यहाँ आउँछ र यहाँको सामान उता जान्छ। त्यो ट्याक्सेसन सिस्टमलाई हामीले प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम फलो गर्नु पर्यो। खालि राजस्व वृद्धि गर्ने नामले मात्रै हामीले 2% त्यसमा, 5% त्यसमा लगाइदियौँ भने त्यो राजस्व वृद्धि हुँदैन, त्यो व्यापार नै सखाप हुन्छ, त्यो धराशायी हुन्छ। यो चाहिँ मेरो भनाइ हो एकदम।
सरकारले लगाएको विलासिता करकै कारण नेपाली उपभोक्ताहरू भारततर्फ सुनको गहना खरिद गर्न जान्छन् भन्ने सुनिन्छ। तपाईहरुको यस विषयमा चिन्ता हो?
बिल्कुल छ। अब जब यति ठुलो यो डिफ्रेन्स आउँछ, 6% र 6%को जब डिफ्रेन्स आउँछ नेपाल र भारतमा, अब पहिला के हुन्थ्यो, नेपालका यो जति पनि यो बोर्डर एरिया हुन्थ्यो भारतसँग सटेका बिहार, युपी, त्यहाँ के हुन्थ्यो, सुनको त्यति क्वालिटी राम्रो पाउँदैन थियो, त्यहाँ ठगी बढी हुन्थ्यो। अनि हाम्रो नेपालको एउटा त्यतिखेर गुडविल थियो कि नेपालमा जुन सुन छ त्यो प्योर हुन्छ, नेपालको गहना राम्रो हुन्छ, यहाँ ठगी हुँदैन। यो हाम्रो एउटा युएसपी थियो, नेपालको एउटा हाम्रो गुडविल थियो। अनि हामी भारतको हाम्रा सीमावर्ती क्षेत्रका मान्छेहरू नेपालमा आएर सपिङ गर्थे, हामीले भारतीय मुद्रा पनि आर्जन हुन्थ्यो र हाम्रो यहाँको व्यापार राम्रो हुन्थ्यो। तर अहिले अब के भइसक्यो भने इन्डियामा हलमार्किङ सिस्टम आइसक्यो। अब हलमार्क नगरेको गहना बेच्न पाइँदैन। हलमार्क भएपछि त्यो क्वालिटीको एस्योरेन्स भयो, प्लस ठुला ठुला मल्टिनेसनल चेन स्टोरहरू पनि आइसके। आज तनिष्क जस्तो ठुलो स्टोर हाम्रो सीमावर्ती क्षेत्रमा आइसक्यो, हाम्रो यता बङ्गालको सीमामा पनि उता सिलिगुडीतिर पनि आइसक्यो, हाम्रो भारतको यता पूर्णियामा आइसकेको छ, किशनगञ्जमा आइसकेको छ, अब यो फर्बिसनमा कल्याण ज्वेलर्स आइसकेको छ। भनेपछि ठुला ठुला जब चेन स्टोर, एउटा रेपुटेड ठुलो पुँजी भएका चेन स्टोरहरू हाम्रो सीमावर्ती बजारमा आइसकेपछि उनीहरूसँग कम्पिटिसन गर्न त्यो पनि 6% हाई रेट राखेर कहीँ पनि सम्भव छैन। भनेपछि अब नेपालका उपभोक्ताहरू 100% बर्डरमा बसेका उपभोक्ता त 100% भारतमा गएर सपिङ गर्छन्, हैन। राजधानीका उपभोक्ताहरू पनि अब यता आएका बेला मलाई लाग्छ भारततिर जुन एउटा चार्म हुन्थ्यो भारतमा जोगबनी गएर लत्ता कपडा खरिद गर्ने या घरेलु वस्तु खरिद गर्ने, अब सुनको पनि चार्म अब भारतीय बजारमा देखिन्छ र व्यक्ति हाम्रो देशको पैसा ठुलो मात्रामा देशको पैसा अब भारतमा पलायन हुन्छ।
भारतमा सुन सस्तो भएपछि नेपाली सुन चाँदी व्यवसायीहरूले पनि भारतबाट सुन तस्करी गरेर व्यापार गरिरहेको भन्ने सुनिन्छ।
होइन, हामीले जति तस्करी गरे पनि इन्डियाभन्दा हामी अब इन्डियामै सुन किनेर ल्याएर नेपालमा बेच्यो भने हाम्रो पनि त कस्टिङ बढ्छ नि त। हामी इन्डियासँग त कुनै पनि हालतमा कम्पिटिसन गर्दैछ, तस्करीको सुन ल्याए पनि हामी कम्पिटिसन गर्न सक्दैनौँ। र अब उपभोक्ता यति जागरुक भइसक्यो, उनीहरूलाई थाहा छ नेपालको सुन महँगो हुन्छ, उनीहरूले ल्याउने भनेको अगर भारतबाटै हो भने हामी किन उनीहरूसँग लिने, उनीहरूलाई दुई पैसा मार्जिन दिने, बरु हामी सिधा भारत जाने, भारतबाट खरिद गर्ने। त्यही भएर अहिले तपाईँ व्यापार हेर्नुहोस् न, नेपालभरिकै व्यापारको अहिले सबैको ब्यालेन्स सिट उठाएर हेर्नुहोस्, सबैको व्यापार 50%मा घटेको छ। अहिले हाम्रो व्यापार भनेको पुरानो सुन किन्ने, पुरानो सुन लिने, त्यसलाई रिमोडलिङ गर्ने र ज्याला लिने, ज्याला लिएर उपभोक्तालाई बनाएर दिने। हामी अब ट्रेडर होइन, एउटा गोल्ड स्मिथ हुन्छ नि कालीगढको काम, हामी त्यो काम गरिरहेछौँ। अहिले हाम्रो व्यापार अलमोस्ट 50% डाउन भइसक्यो। अब यही रह्यो भने भोलिदेखि व्यवसाय पलायन हुँदैनन् भन्ने कुनै ग्यारेन्टी छैन।
व्यापार पाएन भने व्यवसाय पनि पलायन हुन्छ नि यहाँबाट।
सरकारले पत्थरमा लगाएको भ्याटले मूल्यमा के फरक परेको अवस्था छ? यसलाई खारेज गर्नुपर्ने माग किन अहिले सुनचाँदी व्यवसायीहरूले गरिरहेको अवस्था हो?
पत्थरमा भारत यो नेपाल सरकारले के गरेको छ भने त्यसमा 13% भ्याट, 1% त कस्टम ड्युटी छ हिरामा, र तर त्यसलाई हामीले कुनै आभूषणमा त्यसलाई फिट गऱ्यौँ भने, कुनै सपोज एउटा इक्जाम्पल लिनुहोस्, तपाईँ एउटा औँठी छ, औँठीमा हामीले एउटा कुनै हिरा फिट गऱ्यौँ भने त्यो टोटल एज अ होल त्यसमा 13% भ्याट हामीले बुझाउनु पर्ने हुन्छ। र अब त्यो पत्थर मात्रै इम्पोर्ट गर्दा 1% ट्याक्स र पत्थरमा 13% भ्याट हो, तर त्यसलाई ज्वेलरीमा फिट गरिसकेपछि त्यो पुरा सम्पूर्ण ज्वेलरीको चाहिँ 13% भ्याट लिने प्रोभिजन आएको छ। त्यो भनेपछि त त्यो अलरेडी त्यो कुनै पनि कस्टमर, अब आजकल फेसनेबल गहना हुन्छ, फेसनेबल गहनामा त हिरा पनि लाग्छ, पन्ना पनि लाग्छ, रुबी पनि लाग्छ, यो राम्रो अलिकति बहुमूल्य मुङ्गा पनि लाग्छ, ग्रह दशाहरूले मुङ्गा पनि लगाउँछ। भनेपछि अब कुनै 5,000को मुङ्गा छ र 50,000को सुनको औँठी छ भने त्यो 55,000 रुपियाँमा सरकारले ट्याक्स लिइहाल्छ। भनेपछि यो त यो साइन्टिफिक नै भएन यो कुरा। र त्यो 13% ट्याक्स त संसारमा कुनै पनि कन्ट्रीमा छैन। इन्डियामा पनि 3% जिएसटी बाहेक ज्वेलरीमा कुनै पनि ज्वेलरीमा छैन, त्यो हरेक ज्वेलरीमा 3% ट्याक्स छ। त त्यो पनि एडजस्टमेन्ट छ, 6% त्यो ड्युटी र 3% हामीले बुझाइसकेपछि हामीले 9% ट्याक्स पे गरेपछि हामीले उपभोक्तासँग 3% लिएर त्यो फेरि त्यो 3% तिरेको हामी एडजस्ट गर्छौँ भनेपछि हाम्रो कस्टिङ त जम्मा 6% मात्रै हो नि त भारतीय व्यवसायको परिप्रेक्ष्यमा। तर नेपालमा चाहिँ 13% भ्याट भनेपछि त्यो एकदम कुनै कुनै हिसाबले यो सस्टेनेबल लागेन मलाई, किन यो सानो चिज हो, अब एउटा हिराको औँठी हो, अब एउटा पकेटमा यसो हातमा राखेर यताउति गर्न सकिने चिजलाई त्यो 13% भ्याट कसरी तपाईँ रेगुलेट गर्नुहुन्छ? त्यो कुनै पनि हालतमा त रेगुलेट गर्न सकिँदैन। अब त्यो भ्याटमा जानुको मतलब तपाईँ टोटल स्टक डिक्लेयर गर्नु पर्यो, तपाईँले प्रत्येक महिना त्यसको मास्केबारी बुझाउनु पर्यो, भनेपछि त्यो इम्पोसिबल छ। किन यो रिटेल सप हो, कुनै उद्योग होइन, उद्योगमा एउटा सिस्टमले चल्छ। ज्वेलरी सेक्टर हो, त्यसमा पुरानो सुन किनेर बनाउनु पर्ने हुन्छ, धेरै त्यसमा विभिन्न चिज छन्। यो एउटा सेग्रिगेटेड डाइरेक्ट कन्ज्युमरसँग हामीले रिलेट गरेर व्यापार गर्ने यो वस्तु भएको हुनाले यो हामीले कुनै पनि प्रोग्रेसिभ रेटलाई फलो गर्नुपर्छ। यो रिसर्च नगरिकन हामीले कुनै पनि इम्प्लिमेन्टेसन गर्नु हुँदैन। यो 100% यो सक्सेस हुँदैन, यो सस्टेनेबल हुँदैन।
सरकारले वर्षेनी सुनको भन्सार दर परिवर्तन गरिरहँदा तपाईहरूले बजेट बनाउँदा अघि सरकारलाई के के सुझाव दिनुभएको थियो, त्यो कार्यान्वयन भएको अवस्था हो कि होइन?
हामीले 100% भनेका थियौँ, हामीले सरकारलाई सुन कोटा सिस्टम राख्ने हुँदैन, सुनलाई खोल्नु पर्यो र भारतको जति नै तपाईँ ट्याक्स राखिदिनुहोस् र सुनलाई खुल्ला गरिदिनुहोस्। त्यो भएपछि हाम्रो नेपालमा खपत हुने सुन 100% इम्पोर्ट भएर आउँछ, जसलाई जति आवश्यकता हुन्छ त्यति इम्पोर्ट हुन्छ, इम्पोर्ट भएर आउँछ। इम्पोर्ट ड्युटी तपाईँको एकदम जुन अहिले तपाईँको अगर 5 अर्ब कलेक्सन हुँदैछ भने त्यो लिगल च्यानलबाट सम्पूर्ण सुन आयो भने तपाईँको त्यो डबल नै हुन्छ, 10 अर्ब कलेक्सन हुन्छ। हामीले सरकारले भनेको हो, तर सरकारले त्यसलाई खुलाएन। अब नखुलाउनुको पछाडि त सरकारले पनि क्वेसन गर्नुपर्छ तपाईँले, होइन? किन अस्ति पनि हाम्रो त्यो काठमाडौँमा हाम्रो नेपाली कङ्ग्रेसका सभापतिले पनि भन्नुभयो कि यो सुन यो नखुलाउनु, सुनलाई कोटा सिस्टममा बाँधेर राख्नु भनेको यो किन हो मैले बुझेन, यो त 100% तस्करीलाई समर्थन गर्दै जस्तो देखियो सरकारको तर्फबाट, यो उहाँकै मुखबाट आएको कुरा हो। भनेपछि उहाँले पनि बुझ्नुभयो कि सुनलाई हामीले बाँधेर राख्नु हुँदैन, किन राख्ने, जम्मा दुई करोड जनता नेपालमा बस्छन् र सुन किन्ने क्यापेसिटी त सबैको छैन। त हाम्रो जब त्यो 20 किलो सुन 25 किलो सुन हाम्रो दिनभरिको पुरा नेपालभरिमा खपत छ भने त्यो त्यत्रो सुनलाई पनि कोटा सिस्टममा बाँधेर त्यसलाई अन्नेसेसरी ब्याङ्कलाई बिचमा छिराएर ब्याङ्कलाई कमिसन खुवाएर अनि त्यसलाई कोटा बनाएर त्यसलाई 2 महिना 3 महिनामा एकजना व्यवसायीको 1 किलोको कोटा आउँछ भनेपछि सरकारले पनि त बुझेको छ, एउटा व्यवसायीलाई तपाईँ 3 महिनामा 1 किलो सुन दिनुहुन्छ भने ऊ बाँकी के 3 महिनामा उसको 1 किलोको मात्रै त बिक्री हुँदैन, उसले त सुन अरू पनि बेच्छ होला। त त्यो सबै के यसको मतलब सरकारले नै तस्करीको सुन किन अनि त्यसपछि तिमीहरू व्यापार गर भने जस्तो भयो नि त। यसलाई खुलाउनुपर्छ भनेर हामीले बारम्बार भनेका थियौँ। प्लस सरकारले लग्जरी ट्याक्स सुन भन्नु भने किन सुन लग्जरी होइन, सुन विलासिताको चिज होइन। सुनलाई हाम्रो देवयानी एन यो दफामा तपाईँ हेर्नुहोला, त्यसमा एनमा पनि भनेको छ सुनलाई नगद सरह त्यसलाई व्याख्या गर्नुपर्छ। यो नगद चिज हो, यो जुन बेला पैसा फेल हुन्छ तर सुन कहिले फेल हुँदैन। त्यही भएर यो हाम्रो एउटा साउथ इस्ट एसियाकै हाम्रो एउटा कल्चर नै छ कि हामी आफ्नो एसेट्स, हाम्रो बचतलाई एउटा पोर्सन हामी सुनमा राख्छौँ, किनभने त्यो एसेट्स हो। भोलि हाम्रो पैसा ब्यान्ड हुनसक्छ, पैसा नोटबन्दी भयो भने भोलि भारतमा अस्ति नोटबन्दी भएको पैसा चलेन, तर सुन यस्तो थियो जो जहाँ पनि चल्यो। त हामीसँग सुन हुनुपर्छ, हाम्रो बचतको संस्कृति छ, प्लस हाम्रो जन्मदेखि मरणसम्म हाम्रो सुनसँग हाम्रो एउटा संस्कृति जोडिएको छ। आज कुनै पनि बिहा देखाइदिनु जसमा सुन युज हुँदैन, बाउले आफ्नो कुन चाहिँ छोरीलाई बिहामा सुन दिँदैन, आमाले कुन छोरा छोरीलाई सुन बिहामा सुन दिँदैन। बिना सुनको बिहा भएको देखाउनु, चाहे 1 ग्राम भए पनि 1 किलो भए पनि सुन दिएर बिहा हुन्छ भने यो हाम्रो संस्कृतिसँग जोडिएको चिज हो, यो कुनै विलासिताको चिज होइन। र भोलि यसको पेमेन्ट हुन्छ। आज हेर्नुहोस्, आजभन्दा 10 वर्ष पहिला जति सुन लिएको थिए जसले सबैको सुन आज डबल ट्रिपल प्राइस भइसक्यो भनेपछि विलासिताको चिज कसरी भयो त्यो? त्यो त एप्रिसिएटिङ एसेट्स हो। सरकारले यसलाई विलासिता विलासिता भनेर त्यसलाई त्यो भनौँ न त्यसलाई अलिकति डिमोरलाइज गरे जस्तो देखियो। यो विलासिता होइन, यो एसेट्स हो, देशको सम्पत्ति हो यो। आज जनतासँग सुन हुनु भनेको तपाईँको देश धनी हुँदैछ, तपाईँले यसरी व्याख्या गर्नु पर्यो। लग्जरी त के हो, तपाईँ 5 करोडको गाडी किन्नुहुन्छ, ठिक छ, त्यो लग्जरी हो, किन त्यो सबैले किन्न सक्दैन। सुन त आम उपभोक्ताले 2 आना भए पनि 4 आना भए पनि सबैको घरमा सुन हुन्छ। आम उपभोक्ताले आफ्नो पैसाले बचत गरेर जग्गामा सेयरमा नहालेर त्यो पैसाले बरु राखौँ, भोलि परेको बेला यही सुन बेचेर आफ्नो कर्जो टार्न सकिन्छ भनेर यो एउटा जरुरतको चिज, यसलाई त यो कम्पलसरी र एउटा इमर्जेन्सीमा युज हुने चिज हो, यो लग्जरी होइन। त्यसैले लग्जरी ट्याक्स यो चिजमा लगाउनु भनेको आफैमा एउटा विवादास्पद चिज हो, यो कुनै पनि हालतमा लग्जरी होइन।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit. जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.